हुँदैन भन्ने सुनेको छु हैन। अब त्यो यथार्थ के हो अझ मभन्दा जानकार पुराना मान्छेहरूलाई थाहा होला त्यो विषयमा। त्यसकारण पाथीभराको गौरव र गरिमालाई पनि क्षय हुँदैन थियो। 3-4 घन्टा जस्तो जीवनमा पनि अस्वस्थ मान्छे पाथीभरा जाँदैन क्या, टुर गर्न जाँदैन। स्वस्थ मान्छे हो, स्वस्थ मान्छे त्यहाँ पुगेपछि त्यो 4 घन्टा लाग्ने ठाउँमा 5 घन्टा लाग्ला, बेलुका तल सुरक्षित आएर बस्न त सक्ने भयो नि त। त्यसो हुँदा त्यो वृद्ध मान्छेलाई पनि असल हो र सहयोगी हो, सभ्यता पनि बच्यो, संस्कृति पनि जोगियो होइन। यसरी सोच्नु पर्यो नि। यसरी सोचेको पटक्कै देखिएन। झ्याक्क लगानी गर्ने, भोलिपल्ट मेसिन जस्तो पैसा छाप्ने भनेको 1 लाख मान्छे केबुल कारबाट चाहिँ त्यहाँ गयो भने 10 लाख त सिधा कमाइ भयो त, भएन?
भयो।
अनि त्यो 10 लाख चाहिँ ताप्लेजुङवासीलाई हुन्छ, केबुल कारको लगानीकर्तालाई होला होइन, उसले नाफा कमाउला होइन, त्यो निरन्तर होला।
हुँदैन। हो।
त्यसकारण एउटा विज्ञापन बाहेक ताप्लेजुङ पाथीभरामा केबुल कार छ, यो एउटा विज्ञापन जबरजस्त हुने भयो, मान्छेहरूले त्यो कौतूहलतापूर्ण ल सजिलो भयो भनेर हाम फाल्ने पनि भए।
हजुर। हो।
तर ताप्लेजुङ र स्थानीयवासीलाई बेनिफिट हुँदैन,
ताप्लेजुङ र त्यहाँका स्थानीयवासीको बेनिफिट छैन।
स्थानीयवासीलाई बेनिफिट हुँदै हुँदैन, हुँदै हुँदैन।
हजुर।
जस्तो मनोकामना केबुल कारले स्थानीयलाई के चाहिँ दिएछ, के दिएछ?
छैन।
काठमाडौँबाट गएको मान्छे हिजो 2 दिन बस्थ्यो भने आज एकै दिनमा काठमाडौँ आउँछ। त्यो मान्छेले त्यहाँ के खर्च गर्छ? केबुल कारको टिकट काट्ने बाहेक अर्को हुँदैन। भोलि ताप्लेजुङमा पनि त्यही हुन्छ।
त्यही हुन्छ।
अहिले एउटा सेटमा जो बनाउन उद्धत छन्, जो जहाँसँग प्रेम छ, जसको आशा छ, त्यसलाई चाहिँ हौवा गरिएको हो
अब ठिक छ। अब कसरी अगाडि बढ्दा चाहिँ ठिक होला? त्यहाँ आन्दोलनमा उत्रिएका छन् त्यहाँ स्थानीयवासीहरू। अब यसलाई चाहिँ कसरी, यो मुद्दालाई कसरी सेल्टाउनु पर्ला, कसरी अगाडि बढ्दा चाहिँ ठिक होला तपाईँको बुझाइ, तपाईँको भनाइ?
होइन। अब यो चाहिँ आम जनताको सभ्यता र संस्कृतिलाई व्यापारमुखी ढङ्गले हेरिनु हुन्न, पहिलो कुरो।
हजुर।
त्यो व्यापारमुखी ढङ्गले नहेर्ने बित्तिकै स्थानीय जनता र त्यहाँको समुदायसँग उसलाई पनि बेनिफिट हुने त्यो संस्कृति र सम्पदा होइन, र त्यो संस्कृतिको पनि सम्मान र रक्षा हुने, त्यसको जीवन्त इतिहास पनि चाहिँ ऐतिहासिक धरोहर पनि कायम रहिरहने कुरामा गयो भने त विवादै हुँदैन त, विवादै हुँदैन।
हजुर। हुँदैन।
केबुल कार पनि बन्छ, तर फुङलिङ बजारबाट ठुली फेदीसम्म बनाउने अभ्यास गर्नुहोस्। विरोध गरे पङ्क्तिले पनि मान्न सक्नुहुन्छ भन्ने मेरो अनुमान हो क्या। उहाँहरूले त्यो केबुल कारै चाहिँदैन भने होइन नि। त्यो सभ्यता र पाथीभराको मकसद, त्यो गरिमा, त्यो ऐतिहासिक धरोहरको जीवन्तता कायम रहँदैन भन्ने चिन्ता हो। जो सानी फेदी र ठुली फेदीलाई नै लत्याएर नागेर जाने कुरा सही होइन भन्ने हो नि त, होइन? तर फुङलिङ बजारबाट यहाँसम्म ल्याउने कुरामा वार्ता गऱ्यो भने त उहाँहरूले पनि रिथिङ गर्नु होला। त्यसकारण केबुल कार पनि बन्छ, त्यहाँको विवाद पनि हल हुन्छ र पाथीभरा माताको गौरवपूर्ण इतिहास, त्यो ऐतिहासिक परम्परा, धरोहर, त्यो संस्कृति, सभ्यता पनि अक्षुण्ण जीवन्त रहन्छ क्या। त्यसो हुँदा यहाँनिर चाहिँ अनि विरोध नगर्नुहोस् भन्ने हामीले पनि अनुरोध गर्न सकियो। तर अहिले काफ्ले पार्टीबाट सिधै पाथीभरा मातामा लाने केबुल कार बनाइ छाड्ने हो भने अहिले जो ताप्लेजुङको पाथीभराको विषयमा मुद्दा उठान गरेर आन्दोलनमा हुनुहुन्छ, म यहाँ चाहिँ भक्तपुरमा बसे तापनि विचारले अथवा आवाजले पनि म त्यो आन्दोलनलाई जीवन्त समर्थन गर्नेछु, किनभने त्यो हामीले पनि देखेको छौँ। अब के हो भन्नुहुन्छ, अर्को कुरा के सोध्नु हुन्छ पर्यो भने तपाईँको यो मिडिया मार्फत के भन्न चाहेँ भने पाथीभराको मात्रै विषय होइन, भोलि कालिन्चोकी माईको कुरा आउला हो, भोलि चाहिँ ऊ सुपा देउरालीको कुरा आउला, त्यहाँ पनि त उकालै हिँड्नुपर्छ होइन। भोलि खप्तड बाबाको कुरा आउला, भोलि मुक्तिनाथको कुरा आउला। यिनको इतिहास धरोहर यो कम्तीमा संस्कृति र सभ्यतालाई नाफामुखी र उपभोक्तावादी चिन्तनले नाफा कमाउने उद्देश्यले मात्रै हेरिनुहुन्न। यस्ता सभ्यता र संस्कृति धरोहरको विकास नाफाखोर ढङ्गले मात्रै सोचिनुहुन्न, राज्यले त्यसरी सोच्नुहुन्न। जसरी विश्वका त्यस्ता धेरै ठाउँमा, यहीँ भारतको अघि पनि मैले भनिसकेँ, त्यस्ता धेरै ठाउँमा गर्न सकेर पनि गरिएको छैन।
छैन।
त्यो भनेको त्यो संस्कृतिको जीवन्तता हो, त्यसको इतिहास मर्न नदिने हो। जस्तो पाथीभराको कुरा छोडौँ, मैले मुक्तिनाथ केबुल कारको पनि कुरा आएको छ नि, कागबेनीदेखि केबुल कार हाल्ने हो भने त त्यही मजा छ त। अनि एकै दिनमा पुगेर फर्क्यो, मुक्तिनाथमा त बस्दैन मान्छे, कागबेनीमा पनि बस्दैन मान्छे।
बस्दैन।
अनि त्यो मुक्तिनाथ केबुल कारले दिन्छ के चाहिँ?
कम्फर्टेबल मोटर बाटो त्यहाँ पुग्ने र अझ त्यो मोटर त पाथीभराकै कुरा गर्दा त्यो बिचमा बाटो यति अब्स्ट्याकल छ, त्यहाँ पटक पटक पहिरो गएर त्यो बाटो हडल भइरहन्छ क्या, त्यहाँको भूगोल र अवस्था नै त्यस्तो छ।
हजुर।
त्यसो हुँदाखेरि फुङलिङ बजारबाट फेदीसम्म, तल्लो फेदीसम्म अथवा माथिल्लो फेदीसम्मको बिच पोइन्टमा केबुल कारको अन्तिम स्टेसन बनाउने, फुङलिङ बजारबाट जाने हो भने दुइटै देवी, त्यो सानो फेदी र माथिल्लो फेदीको पनि पूजा गर्ने, सक्ने मान्छेले त्यहीँ गरे त्यही फल प्राप्त गरो, नसक्ने मान्छे त्यहीँबाट केबुल कार चढेर फर्किन्छ, उसले पनि दर्शन गरे सरह ठहर्छ भनेपछि अरू माथि पुग्छ। त्यसकारण हाम्रो जस्तो मुलुकमा अर्को के कुरा हाबी हुँदैछ भने यसरी मठ मन्दिर र चाहिँ सभ्यता संस्कृतिमा जहाँ चाहिँ सजिलो तरिकाले लगानी गरेर बढी नाफा कमाउन सकिन्छ होइन। यो पुँजीवादले त्यो उपभोक्तावादी संस्कार संस्कृतिलाई पनि त्यहाँ बल दिएर ती सभ्यता संस्कृति र चाहिँ परम्पराहरूलाई चाहिँ तिलाञ्जली दिने, तिला मास्न बल पुग्छ क्या होइन।
हजुर। पुँजीवादीहरूको हात होइन,
त्यो पुँजीवादको यो उपभोक्तावादी दलाल प्रवृत्तिले चाहिँ सभ्यता संस्कृतिलाई चाहिँ च्युत गराउन बल पुग्छ क्या।
दलाल प्रवृत्ति
यो कालान्तरमा भोलि त्यो कुरा प्रमाणित भएन भने हेरिराख्नु होला। त्यसकारण हाम्रा सभ्यता धरोहरहरूको महत्त्व घट्न दिनुहुन्न, किनभने जस्ताको तस्तै रूपमा त्यसलाई राख्ने भने अब ठुली फेदीबाट तपाईँको फ्ल्याट क्या, फ्ल्याट सिँढी बनाएर तीन तहको बिचमा एउटा रेलिङ, दायाँ बायाँ एउटा रेलिङ हालिदियो भने हिँड्नलाई जान एकातिरबाट आउने एकातिरबाट, त्यसले पनि सहज हुन्छ। भनेको 3-4 घन्टा पैदल यात्रा कुनै अनौठो कुरा होइन, मान्छेलाई फिजिकल फिटनेसका लागि पनि काम दिन्छ, त्यो अक्सिजन लिने कुरालाई पनि चाहिँ काम दिन्छ।
होइन।
हो त्यो कुरा सुरक्षित बनाउने हो भने पाथीभराको उन्नति र ताप्लेजुङको विकासमा मैले भने यो कुराबाट चाहिँ टेवा पुग्ला। अब त्यहीँबाट जाने कुराले त चाहिँ माथि सिधै केबुल कार चढ्ने ठाउँसम्म कम्फर्टेबल कालो पिच बाटो पुग्नु पर्यो, सुरक्षित हुनु पर्यो। अनि कि फुङलिङदेखि त्यहाँ केबुल कारसम्म हिँडेर जाने कुरा पनि त वैज्ञानिक हुँदैन होला होइन। त्यसो हुँदाखेरि त्यहाँबाट त्यहाँसम्म जाने त्यो बाटो, त्यहाँ भूगोल, किनभने त्यो माटो चाहिँ एकदम कमजोर माटो देखाएको छु मैले क्या। त्यसो हुँदा त्यहाँ बढी पहिरोको खतरा छ मोटर बाटोको लागि होइन। त्यसो हुँदा त्यसका लागि सहज हुन्छ। त्यसकारण यस्ता विवादहरू ताप्लेजुङको पाथीभरामा मात्रै आउँदैनन्, भोलि अन्त पनि यस्ता विवादहरू आउँछन्। त्यसकारण यहाँनिर राज्यले सभ्यताको कुरालाई, स्थानीय जनताको त्यो कुरासँग जोडिएको मनोभावनालाई, त्यहाँको संस्कृतिसँगको सम्बन्धलाई, परम्परासँगको सम्बन्धलाई जोडेर अध्ययन गरेर विकास गर्ने कुरा सही हुन्छ। विकास कसका लागि? जनताका लागि होइन, स्थानीय समुदायका लागि होइन।
जनताका लागि
अनि जबरजस्ती थोपर्ने कुरा कसका लागि? त्यो जनताले चाहँदैन भने नदेऊ न, जनता चाहँदैन भने नदेऊ।
हो,
अब त्यहाँ जनता नै विभक्त गराएर जनतै जुदाइराखेको छ भनेपछि दलाल पुँजीवाद र नाफाखोरहरूले गर्ने नै यहीँनिर हो। अनि एउटा व्यापारीको पक्षमा, एउटा चाहिँ व्यापारीको पक्षमा जनतामाथि दमन गर्न राज्य लागेको देखियो, त्यो गोलीकाण्डले त त्यो प्रमाणित गर्यो।
देखियो।
त्यसकारण त्यहाँ मुन्दुम संस्कृति र किराँत सभ्यतासँग जोडिएको कुरा छ होइन। अब हामीलाई देख्दा छेत्री बाहुनको अनुहार देखिए पनि सभ्यता चाहिँ हामी किराँत सभ्यतासँग नजिक र त्योसँग सम्बन्ध राखेर हुर्किएको हो। हाम्रा सातौँ पुस्ता किराँत सभ्यतामा चाहिँ हाम्रा बितेका छन्। हामीलाई त्यो किराँत सभ्यताको प्रभाव अहिले पनि छ होइन। जस्तो युमाको पूजा अहिले हामी गर्छौँ, यो किराँत सभ्यताबाट आएको हो होइन। त्यसो हुँदाखेरि हामी आज यहाँ भक्तपुर बस्दै गर्दा पनि इमाको पूजा गरेर बसेका छौँ।
हो
त्यो हामी छेत्री बाहुनको त होइन नि, त्यो किराँत सभ्यताले दियो।
हो
अब त्यो सभ्यता म चाहेर पनि त्यो होइन, त्यो बेकार भन्न सक्दिनँ। सभ्यता भने त्यो अनुन्याश्रित हुन्छ।
हो
त्यसकारण आज त्यो लिम्बू दाजुभाइ देखेँ भने मेरो आफ्नो मान्छे भेटियो जस्तो लाग्छ क्या मलाई होइन।
हो
आज राजनीतिक हिसाबले चुच्चे भन्छन्, थेप्चे भन्छन्, के के भन्छन्, यो पूर्वाग्रह दुराग्रह बढेको छ, तर म आफूलाई त्यो फिल हुन्छ क्या।
हो हो
एउटा लिम्बू दाजुभाइ भेटेँ भने ओहो यो त मेरो आफ्नै मान्छे हो, उसँग आत्मीयता बोलचालै नहुँदा पनि ऊ आफ्नो हो भन्ने हुन्छ क्या। यो सभ्यताले गराउने कुरा हो, यो सभ्यताको अनुन्याश्रित सम्बन्ध हो।
हो
त्यसो हुँदा यस्तो कुरामा मान्छे अन्तिमसम्म लड्छ।
त्यसो हुँदा अहिलेको हकमा चाहिँ त्यहाँको समाधानको पाटो मैले बुझेको मेरो कोणबाट मैले राखेँ। अब समाधान के हो भने स्थानीय जनताको माग र मुद्दा राज्यले सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन नगरी जाने हो भने, आज राज्यले बल प्रयोग गरेर जाने हो भने भोलि त्यहाँको जनताले विद्रोह गर्यो भने केबुल कारै बनेछ भने पनि त्यसका पोल भत्काइरहने भयो नि त, अनि केबुल कार त दुर्घटनाग्रस्त भइरहने भयो।
हो, भइरहने भयो,
यस्ता थुप्रो कुरा छन्। त्यसकारण जनताले पनि यो मेरो हो भन्ने अनुभूत गराएर गर्नुपर्छ, होइन?
अनुभूत गराएर गर्ने, अगाडि बढ्नु पर्यो होइन?
जस्तो अहिले विकासका नाममा विकास भयो, बाटो खन्नु विकास होइन भनेको छ, पहाडमा दुनियाँ ठाउँमा डोजर हानेको छ, कच्ची रोड छ, विकास भएको छ, त्यही पहिरो भएको छ आज। त्यसकारण यो प्लान योजना बेगरका यस्ता चाहिँ हावादारी विकासले राष्ट्रको ढुकुटी रित्तो भएको छ। त्यो केही मान्छेलाई कमिसन आएको होला, केही मान्छेलाई विकासका नामको रोजगार भएको होला, तर जनता र राष्ट्रले पाउनुपर्ने सुविधा प्राप्त भएको छैन, होइन? हठात त त्यो डोजर लागेको ठाउँमा न बाटो चलेको छ, मान्छे हिँड्नै परेको छ, उही छ, गाडी चल्दैन, अरबौँ रुपियाँ चाहिँ त्यो ट्र्याक खन्ने नाममा सकिएको छ।
सकिया छ,
ती सबै बाटा काम पनि लाग्दैनन् भोलि।
लाग्दैन,
अहिले त्यही गाउँको लागि अभिशाप भएको छ, बर्खा पानी आउँछ त्यसैमा खोलो पहिरो भएर कति ठाउँ पहिरो जाने कारण त्यही हो। त्यसकारण विकास जनताका निमित्त आवश्यकीय हुनु पर्यो, जनताको माग हुनु पर्यो, हो त्यहाँनिर देऊ। राज्यले त सर्टेन एरियामा जस्तो ताप्लेजुङ जाने टु लेन ठुलो चाहिँ मोटरेबल बाटो चाहिँ अहिले को जस्तो त्यसलाई राम्रो बनायो भने त्यो राज्यको ड्युटी हो, त्यो गर्ने हो। अब शाखा बाटो बनाउँदा घर घर पहाडका ठाउँमा बाटो जायज हुँदैन, होइन?
हुँदैन, हुँदैन।
आधा घन्टाको वरपरको दूरीमा हुनुपर्छ, जसले आधा घन्टा उत्पादन ल्याओस् त्यहाँबाट गाडी हालेर लैजान सकोस्।
हो
त्यसकारण ताप्लेजुङको सम्भावना के के हो? अम्रिसो खेती होला कि, होइन? अलैँची त ताप्लेजुङको अब नामी नै छ, होइन?
हो
अब अदुवा उत्पादन होला, होइन? बेसार उत्पादन होला। हो यस्तो चाहिँ उद्योग प्रशोधन केन्द्र बन्दै न जनतालाई त त्यो सुविधा भयो नि त, होइन?
हो,
जनताले त्यसले किसानले पनि रोजगार पायो, उसले उत्पादन बढाउने भयो, गाउँमै रोजगार भयो, अनि त्यो उसले गरेको उत्पादन सहज रूपमा बिक्री हुने भयो, होइन?
पायो, हो
त्यसो हुँदा उसले सानो मेहनतबाट नाफा पनि आर्जन गर्ने भयो, उसले कम खर्चमा आफ्नो सामान पनि बेच्ने भयो।
हो,
यस्तो खालको कुरातिर चाहिँ ध्यान छैन।
छैन,
अनि जनता भिडाएर सर्टेन एउटा पुँजीपतिले नाफा कमाउने बाटोलाई विकास म चाहिँ मान्न सक्दैन। बहुसङ्ख्यक जनताले लाभ लिन सक्ने कुरा मात्रै विकास हो। यो भनेको 3 जना 5 जना मुठीभर मान्छेलाई लाभ दिन्छ केबुल कारले, त्यहाँको बहुसङ्ख्यक जनतालाई लाभ दिँदैन, होइन?
हो, दिँदैन,
अलैँची खेतीमा ताप्लेजुङका किसानहरूलाई चाहिँ सब्सिडी दिएर लगाऊ, ताप्लेजुङमा अलैँची प्रशोधन केन्द्र बनाऊ न, बढीभन्दा बढी ताप्लेजुङ बासीको चाहिँ आर्थिक उन्नति त्यहाँबाट हुन्छ। तर यो केबुल कार एउटा खडा गरेर ताप्लेजुङको आर्थिक जीवनमा कुनै फरक पर्नेवाला छैन, केही हुँदैन।
आर्थिक कुनै फरक पर्दैन। हुन्छ हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।